फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर तपाईहरूले आकलन गरेका अथवा तपाईहरूले देखेका सुरक्षा चुनौतीहरू के के थिए?
अब यसमा हामी तिन चार मैले अघि पनि निवेदन गरेँ। एउटा त प्रहरीको मनोबल ज्यादै न्यून छ अहिले, जुन 23, 24 गते घटनाले देखिन्छ कि उहाँहरूको अहिले पनि प्रहरी चेकपोस्टहरू पुनर्स्थापना भइसकेको अवस्था छैन। जिल्लाको र प्रदेशको अफिसहरू पनि ज्यादै बनिसकेको अवस्था छैन। उहाँहरूको इभन त्यो लाउने लुगाहरू पनि अहिले पूर्ण भइसकेको अवस्था देखिएको छैन एउटा। र अर्को मनोबल ज्यादै न्यून छ। दोस्रो, सुरक्षा निकायको बिचमा पनि कोअर्डिनेसनहरू त्यति प्रभावकारी देखिरहेको छैन हामीले अहिले। जनपदको, सशस्त्रको, सेनाको र अर्को चारै सुरक्षा निकायहरूको चाहिँ समन्वयको विषयमा प्रधानमन्त्रीज्यूले त मिटिङ राखिरहेको देखिन्छ, तर उहाँहरूको फिल्ड स्तरमा कोअर्डिनेसन कस्तो छ? तेस्रो के हो भने 64 सालको निर्वाचनमा चाहिँ सुरक्षा निकायहरू माथिल्लो स्तरमा कोअर्डिनेसन देखिए पनि तल्लो स्तरमा देखिएको थिएन। उहाँहरूको आत्मबल त्यतिखेर पनि ज्यादै देखिएको थिएन। अहिले पनि हामीले के फिडब्याक पाइरहेको छ भन्दा तल्लो स्तरको सुरक्षा निकायहरूमा चाहिँ अझै पनि उहाँहरू हिजोको घटनाले गर्दाखेरि जिम्मा हामीले संस्थाले लिन्छ लिँदैन, कानुन कार्यान्वयन गरौँ भोलि सजाको भागी हुने, कानुन हामीले कन्ट्रोल गर्दाखेरि त मुभमेन्ट गर्नुपर्ने हुन्छ, मान्छे त्यहाँ मर्न पनि सक्छ, घटना घट्न पनि सक्छ, त्यसको जिम्मा चाहिँ संस्थाले र सरकारले नलिने, भोलि हामीले त्यसको दायित्व लिनुपर्ने। अब त्यो हिसाबले गर्दा सुरक्षा निकायको चाहिँ अब हामी कानुन कार्यान्वयन गर्छु भन्ने अवस्था पनि म देखिरहेको छैन।